एक्जाम दिनको लागि टक्क बसेको, फेरि एक्जाम दिने सेन्टर फेरि पुरै पार्टी कार्यालय रहेछ, नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा रहेछ। चेकै पो गर्ने हो कि सोध्ने हो कि जस्तो लागेको थियो। केही छ समस्या, आँखा साखा देख्नुहुन्छ, देख्छु, एभ्रिथिङ डन डन, छापा हानिदिनु भयो, साइन हानिदिनु भयो, 2 सेकेन्डमा आँखा चेक हुँदो रहेछ। ट्याक्क सोध्ने, समस्या छैन भन्ने, साइन हाने पछाडि सक्यो। Hello guys, what's up, good morning, welcome to another vlog. के छ खबर? म एकदमै आरामै छु। अहिले भनेको 11 बजिसकेको छ र मेरो आज भनेको लाइसेन्सको लिखित एक्जाम हो। छिटो जाने पर्यो भनेको केटाहरू लास्टै ढिलो गरे। यी दुई केटाले धोका दिए मलाई। भयो, प्रिन्ट हुँदैछ, पेपर उता माथि छ। अनि मेरो जेठाको पनि केटाको आज बाइकको उसको लिखित छ, अनि सँगै जाने भनेर पर्खेको, अघि आउनु भनेर भनेको, 10 बजी जाने भनेको, केटाहरू बल्ल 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 आए। अब त्यहाँ पेपर प्रिन्ट हुँदैछ, प्रिन्ट भइसके पछाडि भनेको हामी डाइरेक्ट हाम्रो यात्रा बिर्तामोडको हुन्छ। आज लिखित भइसके पछाडि सायद हाम्रो ट्रायल भनेको मन्डेतिर हुन्छ होला। अब 3-4 दिन त लाग्ने रहेछ। म अब चाहिँ एकदम युज टु हुन थालेँ, क्लच, ब्रेक, ग्यास तिनटै अब चाहिँ झुकिन्न। आज पनि दुई ताली दिएको, पहिलोचोटि भनेको हल्का म त्यो ह्यान्ड ब्रेक झार्नलाई त्यो टाइट रहेछ, त्यसमा कन्फ्युज भयो, नभए अरू सबै कुरा पास गरेँ। अनि दोस्रो चोटिमा चाहिँ फुल्ली 100% तल्लो घरमा मार्बल काटिदिएछ, हल्का डिस्टर्ब छ, पास गरेँ। अब चाहिँ पुरै कन्फिडेन्ट आइरहेको छ, अब चाहिँ एकैचोटिमा पास गर्छु भन्ने। त्यो भएर अब हामी गफ नगरिकन फटाफटी बिर्तामोड लाग्यौँ। ल हाम्रो सरहरू, हिमाल सर पढिन पास गरिन्छ नि?
पास त गरिहाल्यो होला नि।
सुन्न, बाइकको र मेरो एउटै हो कि बेग्ला बेग्लै हुन्छ क्वेसन?
क्वेसन बेग्लै हुन्छ नि, गाडीको बेग्लै।
ए हो र। ल हामी एकदम रेडी भएको छौँ। अनि मैले पढ्ने चाहिँ 300सम्म चाहिँ रेगुलर पढेको छु। अझै उहाँ सायद टाइम हुन्छ होला, उहाँ गए पछाडि पनि टक्कसँगले त्यो हेरेर अब 200 अझै पढ्न बाँकी छ, हामी उतै गएर पढ्छौँ अरू। र अहिले चाहिँ पुरै हाम्रो गाडी कुदाउँदै पढ्ने काम भइरहेको छ, सबै हेर्ने भएको छैन। अनि कान्छोले पुरै सोधिरहेको छ, कान्छो भेनाको पर्फर्मेन्स कस्तो छ?
हजुर, ए सबै पर्फेक्ट हुनुहुँदो रहेछ, अप्सनै चाहिएन।
अप्सनै चाहिएन भेनालाई?
र पनि अब कुनै कुनै चाहिँ अलिक कन्फ्युज खालको क्वेसन आउँछ, त्यसमा चाहिँ अलिक ध्यान दिनुपर्छ।
म एउटा झुकेँ होइन अहिलेसम्म, पुरै मलाई अप्सन चाहिएको छैन, म पुरै ड्याङ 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 हानिरहेको छु।
एउटा
अब बिर्तामोड पुगिन्जेलसम्म भनेको एभ्रिथिङ हामी 100% हामी रेडी भइसक्छौँ है पास गर्नको लागि। आज 100 हानिदिने हो केटा, 100मा 100 हानिदिने हो।
100मा 100 ट्रायल पनि यस्तै हान्नु पऱ्यो, 100मा 100।
ट्रायल पनि यस्तै हो कडा।
हाम्रो हिमाल सरको पनि छ नि त यता।
ए हाम्रो सर पनि पुरै झोक्राइराख्नु भएको छ उहाँ।
म त अलिक गाह्रै पर्छ जस्तो छ 100 ल्याउन त नि।
यसले पैसा बिगार्ला जस्तो छ केटाले, मेरो पैसा जान्दैन, सोधेको 5वटामा 2टा मात्रै मिलायो, त्यसो भनेपछि केटो पुरै फेल होला जस्तो छ।
ओडा बिल्ला चाहिँ नदिनु है, पाँचवटा दुइटा मात्रै भयो अरे भाइ।
मेरो पैसा गयो। र हाम्रो यहाँ हामी ठ्याक्कै आइपुग्यौँ, मेडिकल पनि भयो। मेडिकलमा आँखा चेक एकदम सजिलो खाले रहेछ, फेरि ठ्याक्कै यहाँ अगाडि बस्नुभएको रहेछ। अनि आँखा चेक गरेको 100 रुपियाँ लाग्दो रहेछ। टक्क भित्र छिरेँ, म त चेकै पो गर्ने हो कि सोध्ने हो कि जस्तो लागेको थियो। केही छ समस्या, आँखा साखा देख्नुहुन्छ, देख्छु, एभ्रिथिङ डन डन, छापा हानिदिनु भयो, साइन हानिदिनु भयो, 2 सेकेन्डमा आँखा चेक हुँदो रहेछ। ट्याक्क सोध्ने, समस्या छैन भन्ने, साइन हाने पछाडि सक्यो, त्यस्तो रहेछ फन्डा। अब यो चेक भयो पेपर। अब यसपालि लाइन बसेर सायद त्यहाँ ब्याङ्कमा पैसा बुझाउनु पर्छ होला, 500 रुपियाँ सुरुमा बुझाउनु पर्ने रहेछ। लाइन चाहिँ लास्टै बवाल लामो हुँदो रहेछ। भाइ आँखा चेक भयो
नाम सोध्यो अनि सकियो, नाम सोध्यो अनि सकियो त नि।
के अरे?
आएको थियो स्टार होइन सरी चिलेम।
अनि स्टाम हानु भयो। डाक्टर साहब फेरि पुरै गेम खेलेर बस्नु हुँदो रहेछ, सोध्नु हुँदो रहेछ। अनि आँखा ठिक छ कि छैन, ठिक छ भनेपछि टक्क स्टाम्प हानिदिनु हुँदो रहेछ, साइन हानिदिनु हुँदो रहेछ, फेरि गेम खेल्न थालिहाल्नु हुँदो रहेछ। सजिलो रहेछ हौ। हाम्रो यो फारम अब चाहिँ निस्किसकेको छ, लगभग 1 घन्टा जति बसाइ भयो। अब लिखित परीक्षा अघि फर्स्ट लट भयो, अब हाम्रो सेकेन्ड लटमा। भाइ डर त लागेको छैन नि तँलाई?
यत्रो वर्ष एक्जाम दिँदै आएको मान्छे के डर,
ए गफ नगर भरे सिरियसली भन्न पढेको चाहिँ छैनस्?
हल्का पढेको छ, अब कस्तो आउँछ थाहा छैन, अब हेरौँ ल।
ओके हो, क्वेसनमा भर पर्छ।
दिने 100मा 100 दिने। क्वेसन अब कस्तो घुमाउने हो। अब मेरो तर्फबाट चाहिँ 100मा 100 दिन्छु। अब क्वेसनै घुमाएर मलाई नै घुमाइदियो भने चाहिँ सकिनँ मैले।
ओके ल, म रुकुम मैको डरले डिस्टर्ब गर्यो त। अब म यो चस्माहरू चाहिँ गाडीमा थन्काइदिनु पऱ्यो। ओके चस्मा बोक्दा भयो, गाडीमा थन्काइदिउँ। ल हामी यहाँ एक्जाम दिनको लागि टक्क बसेको, फेरि एक्जाम दिने सेन्टर फेरि पुरै पार्टी कार्यालय रहेछ, नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा रहेछ।
5
कति भयो, आधी घन्टाको होइन एक्जाम?
आधी घन्टा 45 मिनट हुन्छ।
फेरि पुरै नर्भस भइरहेछ हाम्रो भाइ, फेरि पुरै चिल होइन, पुरै म फेल हुन्छु होला भेना भेना भन्दैछ यहाँ पुरै।
म चिल हो, ढिलो भयो फिक्स पास हुने।
ऊ मैले तँलाई एउटा क्वेसन आउट गराइदिएँ नि होइन,
यस्तै 15वटा गर्नु भने चाहिँ स्योर पास। 15वटा फिक्स पास भइहाल्ला नि।
15वटा अघि त्यहाँ दिएर आउने हुँदो रहेछ। अनि यो क्वेसन आएको थियो भन्दै हुन्थ्यो, तलमाथि तलमाथि हुन्छ अरे। मलाई डर लागेको थियो, मेरो भाइलाई मात्र डर लागेको।
मेरो लागि 10वटा चाहिँ लु नै 10वटा चाहिँ आउट गराइदिनु पऱ्यो यताउता गरेर।
आउट गरिदिनु पऱ्यो।
त्यसमा पनि सालो केटो पास।
र हामी चाहिँ अहिले भनेको ठ्याक्कै यहाँ माईको पुलमा आइपुगिसकेको छौँ। अनि अघि ठ्याक्कै ब्लग गर्ने विषय धेरै दिन भयो नि त, अस्ति अस्ति नगरेको। अनि युज टु पनि अस्ति सुरुमा गर्दा चाहिँ डेली ब्लग गर्दाखेरि भनेको दिनदिनै याद हुन्थ्यो। एक्जाम सकिसकेको छ। एक्जाममा मेरो लगभग लगभग 23-24 चाहिँ 100% मिलो, एउटा कन्फ्युज भइरहेको छ, त्यो पनि क्वेसन बिर्सेँ। पास ग्यारेन्टी 100% भइसक्यो। हाम्रो भाइहरू पनि छ पछाडि, भाइहरूलाई देखा। हाम्रो भाइहरू पनि हल्का लजा जस्तो छ भाइहरू।
अन्त हिमाल भाइको चाहिँ के भएको छ अनि?
मेरो 30 आउँछ केटा।
हिमाल भाइले म भनिदिन्छु उसको 15वटा पनि मिल्छ मिल्दैन भन्दा तनावमा निस्किरहेको थियो अघि हो।
डबल गरिसक्यो।
उसले पुरै बिगारेको छ हिमालले, सिरियसली भनेको। अब फेल भएपछि भनिदिने हो, म त पास भइहाल्छु,
भिडियोमा हाल्नु नि
भ्लगमै हानिदिने।
ब्लगमै हानिदिने हो, हाम्रो केटा गयो मेरो 500 गयो भनेर हालिदिने हो त्यस पछाडि।
अनि उता डक्टर रिपोर्टको नि त्यहाँ पनि
ए डक्टर रिपोर्ट पनि 300, ए तैँले 800 चुना लगाइस् केटा मलाई,
मैले आफै तिरेको थिएँ, आफै तिरेको थिएँ
यता 100 रुपियाँ त मैले दिएँ नि त मलाई।
600।
ए है त्यस्तो कुरा आयो अहिले आएर। र हामी चाहिँ अहिले भनेको ठ्याक्क यहाँ पुलको मुखमा आएको छौँ। यहाँको पपुलर चटपटे होइन केटो, चटपटे खानको लागि रोकिएको। पुलको मुखको चटपटे भनेको लास्ट पहिल्यैदेखि, अहिले मात्र होइन, हामी एकदम पहिल्यैदेखि पुरानो खाना आउने ठाउँ यहाँ। ल कति ठाउँ भाइ? 5 ठाउँ। चटपटे बनाइदिनु पऱ्यो। ल ल सुरुमा हाम्रो प्याजी र चप खाने प्लान भयो यहाँ। ल हाम्रो चटपटे आउँदैछ।
चटपटे नै हो यो, चटपटे नै हो।
यहाँको त स्पेसल चटपटे हो नि भाइ, यहाँको खाएको थिएन? यहाँको त स्पेसलिस्ट भनेको यही हो क्या, चना मटरको चटपटे पपुलर, भुजासँग पनि हुन्छ।
भुजा त्यो हुँदैन चटपटे एउटा म्याक्स भन्ने कि।
र चटपटे खाइयो, अब हामी डाइरेक्ट लाग्यो। चटपटे कस्तो थियो भाइ?
कपाल थियो चटपटे
फेरि आफ्नो भाइहरू लास्ट लजाउने भाइहरू परेछ। चटपटे कस्तो थियो भाइहरू? मिठो थियो, दामी।
दामी थियो, नयाँ एक्सपिरियन्स।
र हामी ठ्याक्क घर आइपुग्यौँ। घर आएर यहाँ बाटादेखि हामीहरूले चिकन लिएर आएको छौँ। खाना अघि मलाई मात्र पकाउनु भएको छ मम्मीले, हामी नआउने भनेको थियौँ। अब पकाउँछ चाहिँ म पकाउँछु जस्तै
अब म भनेको फेरि स्पेसल पकाउने मान्छे पकाएर खुवाइदिन्छु म आज।
तै पकाउँछस्?
कि तपाईँ पकाउने त? तपाईँ मभन्दा कडा होला अमेरिका।
हुन्छ तैँले पकाउँछ। म मेरो खाना पुरै खाँदै हुन्छ यहाँ। खाना अघि मैले नपकाउनु भने नि त होइन मम्मी?
भाइहरूलाई के भन्दा भाइहरू घर जान्छन् भने
अँ ठिक छ।
त्यही भएर।
फेरि उसलाई प्याज लिन पठाएको 1 घन्टामा मात्रै आउँदैछ, फेरि कहाँ गएर आयो?
यहाँ सब्जी ओइदिने बेला भइसक्यो।
पानी पनि छ अझै यहीँ।
अँ ठिक छ। के अरे आमा? आमा खाना खाइसक्नु भएको होइन? के जाडो भयो क्या हो? चिसो भयो? आमा यहाँ पुरै चिसो भएर बस्दै हुनुहुन्छ। सिलु खाना खाइसकेर पक्नु। हेलो सिलु बेबी, के छ खबर तिम्रो?
नानी उठ्यो हौ, ठिक छ।
के छ खबर तिम्रो? मेरो छोरी मैले उठाएको होइन क्या, अब उठ्नु त।
उठाइ नै दिनुभयो नि, सुतिरहेको थिएँ, धेर हल्ला गर्नु।
मेरो बाबा आएपछि मेरो छोरी ए ल ल ल ल भर्खर निन्द्रामा अरे, म धेरै बोलिनँ।
आँखा नलाउनु न, भर्खर निद्रामा छु हौ।
यहाँ नानी सुतेकी रहेछ, मैले त्यहाँ कुरो छोड्दै अब भनेको हामी चट्ट खाना बनाउँछौँ। चिकन त्यो मिक्सरमा
होइन पहिले पड्काउँदा नि मिक्सरमै किट्नु।
नपड्काउने, डाइरेक्ट मिक्सरमा कुट्ने हो कि, पड्काएको मिठो हुँदैन।
ए अहिले हाल्नु पर्दैन केही,
पर्दैन पर्दैन अहिले केही पर्दैन। प्याज चाहिँ काट्न पहिला, प्याज काट, त्यसबाट अँ त्यतिकै राख्दै प्याज केलाएर काट।
त्यसले मैले सिधै राखिदिएँ। प्याज ठुला राख्नु त अनि एकदम
प्याज फेरि यो विश्वको सानो प्याज हो हाम्रो, गिनिज बुकमा नाम लेखाइसकेका प्याज हो नि।
यो सिँगै हालिदिउँ कि यो त माथि पाहाडतिर फलेको हो नि कि हो।
पाहाड क्या अरे, अर्ग्यानिक हो केटा, अर्ग्यानिक हो कि यो
त्यही त मल बिउ नपुगे जस्तो छ यसलाई। मधेसमा त यत्रो हुँदैन।
मधेस। ल चिकन बन्दैछ। चिकन भनेको आधा केजी ल्याएको, आधा केजी भए हामीलाई पुगिहाल्छ। खासै चिकन खाइराख्नु जस्तो लाग्छ होइन, तर धेरै चाहिँ खासै त्यस्तो खान मन लाग्दैन क्या। टक्क 4-5 पिस र हल्का ग्रेभी भए भयो। अनि चिकन पनि फेरि यहाँको फ्रेस भएर पनि होला एकदम बवाल मिठो हुन्छ क्या। उतातिर भनेको चाहिँ हामी के हुन्छ भन्दाखेरि अब मासुहरू भनेको टक्क फ्रिजमा राखेको हुन्छ, अनि चिकन पनि भनेको अब कहिले कहाँ बनेको हुन्छ, किनेर ल्याउँदाखेरि टक्क फ्रिजकै चिसो ल्याइन्छ नि त होइन, अनि ल्याएर डिपमा राखेको त्यो स्वादै हुँदैन क्या। तर यहाँको चाहिँ ट्याक्क फ्रेस काट्दा भनेको टेस्टै फरक। अनि खसीको मासु पनि त्यस्तै, फेरि हामी उता चाहिँ भनेको पहिला ट्याक्क खसी प्रायः सिँगै ल्याइन्थ्यो क्या, सिँगै टक्क ल्यायो अनि ल्यायो राख्यो, 3-4 महिनासम्म खायो खायो खायो, अन्तिममा त भनेको त्यो फ्रिजमा राखेको त्यो जब त्यो डिपमा त्यो आइस भएको हुन्छ नि त, अनि त्यसलाई पानीमा तातो पानी पगालेर अथवा माइक्रोवेभ गरेर पकाइन्थ्यो क्या, त्यो भएर टेस्टै हुँदैन क्या। तर यहाँको चाहिँ भनेको मासु चाहिँ एकदम टेस्टी क्या। म उता हुँदै गर्दाखेरि पनि भनेको म एकदम एकदम मिस गर्थेँ क्या मासु चाहिँ पुरै यो स्वादै नहुने, स्वादिलो नहुने। म एकदम पहिलादेखि पनि मिट लभरै भन्नुपर्छ आफूले आफूलाई होइन। अनि म एकदम नेपालको मासु चाहिँ एकदम मिस गर्थेँ, तर यहाँको टेस्टी पनि हुन्छ साँच्चै भनेको। त्यो युएसमा पुरै 4 महिना पछाडि डिपमा राखेर खाएको खसीभन्दा चाहिँ यहाँको ब्रोइलरै बरु फ्रेस खाएको त्यो कहाँ कहाँ मिठो हुन्छ क्या। अब फ्रेस भनेको फ्रेसै हो नि त। ल हाम्रो खाना ट्याक्कै रेडी भएको छ। चिकन हाम्रो सब्जीहरू के के थियो हामीलाई केही नराखिदिनु भनेको, के के पकाएको थियो थाहा पनि छैन। सिलो के के पाएको थियो? अनि तिमीले अघि के खायो?
ए मैले पाएको त थाहा छैन, खाएको त थाहा छ नि त।
के खायो?
मैले साग अनि खोइ परवल कि केरा आलुको तरकारी, दाल, माम, टमाटर, धनियाँको अचार।
चिकन भात नखाने तिमी? चिकन भात नखाने अहिले?
म फुल भइसकेको छु, पानी खाने टाइम भइसक्यो मेरो। मेरो डिनर टाइम कटेर वाटर टाइममा गइसक्यो।
ल कान्छो कस्तो भएछ बाबा?
सेन्ट नै बबाल आएको छ, मासु त बबाल छ भने।
खाएकै छैन उसले खाएको छैन कि,
कस्तो भएछ?
ए किन खाएको छैन?
उसले चेक हानेको छैन।
अहिले पुछ्नुपर्छ नि त मम्मी।
यहाँ हेर्न, यो चाहिँ के हो त चेक नहाने?
मैले चेक हानिसकेँ। यो चाहिँ मैले अहिलेसम्म जन्मेर यत्रो भयो यस्तो टेस्टको चाहिँ खाएको छैन, आज हान्दैछु।
सक्यो फेरि उसले बेसार फुर्क्याएको, बेसार नफुर्क्या।
खाइहाल फेरि। र हिजो भनेको चाहिँ मैले खासै ब्लगै एन्ड गर्न भएको थिएन, लास्टै गलेर आयो क्या, टक्क आएर मासु भात खाइयो, झ्याप्प सुति गयो। अनि अहिले चाहिँ भनेको म थोरै यहाँ काम परेको थियो, काम परेर बाहिर निस्किन आँटेको, ब्लग यहीँनिर एन्ड गर्छु। अनि हिजो जुन हामीहरूले जुन त्यो एक्जाम दिएको थियौँ त्यसको रिजल्ट चाहिँ अब रिजल्ट त के पास भइहालिन्छ 100% डाउटै छैन। तर मेरो सालो केटो चाहिँ है मेरो बेजत हुन्छ, नभनिदिनु नभनिदिनु म फेल पनि हुन सक्छु भन्दै थियो। नभन्दै केटोले बिगारेछ भने लगभग 13वटा कि 14वटा चाहिँ कन्फर्म मिलो अरे, 13वटा मिलो अरे। अनि त्यसपछि अरू चाहिँ म के भयो के भयो थाहै छैन, गेस गरेर हानिरहेको छु, भरे यताउता झट्टै मिल्यो भने पास हुन्छ, नभए म पास हुन्न, नभनिदिनु म फेल हुन्छु भनेर पुरा भनिरहेको थियो अघि पनि होइन। तर म त 100% मेरो त सबै कुरा मिलेको छ। भोलि बेलुका ट्याक्क आउँछ अरे। अनि त्यस पछाडि लगत्तै मेरो के भन्छ ट्रायल, त्यस पछाडिको त्यसको 3 दिन पछाडि कहिले हुने रहेछ डाइरेक्ट ट्रायलमा चाहिँ हेरौँ। अब अहिलेसम्म चाहिँ सिक्दाखेरि भनेको जहिले म एभ्री टाइम पास गरिरहेको छु, तर अब त्यहाँ गइसके पछाडि के हुन्छ थाहा छैन। अनि प्लसमा एक दिन चाहिँ उनीहरू रियल सिक्न पनि जानु पऱ्यो पनि भन्दैछु क्या, जुन त्यो फिजिकल लोकेसनमा पनि सिक्न पाइन्छ अरे त्यहाँ पैसा तिरिसके पछाडि। जस्तै यहाँ र त्यहाँ त फरक हुन्छ नि त होइन, अब यहाँ एक ठाउँमा सिकेको हुन्छ, उहाँ अर्को ठाउँमा सिकेको हुन्छ। अनि जुन त्यो रियल स्पोर्टमा गएर सिक्यो भने चाहिँ अझै सजिलो हुन्छ भनेर एक दिन टाइम मिल्यो भने भर्सक जानु पऱ्यो पनि भन्दैछु। हेरौँ अब म गयो भने तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। र मैले आजको भ्लग यहीँनिर एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने बेटा लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। एकदम कम्प्लेन आइरहेको थियो किन भ्लग आउँदैन किन भ्लग आउँदैन भनेर, अस्ति यताउता यताउता विभिन्न कुराहरू भएर भ्लग आएको थिएन। अब चाहिँ नियमित है लगभग हालिरहेको छु। हिजो पनि हालेँ, अस्तिको दिन पनि हालेँ, अस्तिको दिन पनि रेगुलर 4-5वटा भ्लग हालिरहेको छु। अब चाहिँ म हाल्ने प्रयास नै गर्छु। Thank you so much, तपाईँहरूले एकदम ग्याप हुँदाखेरि पनि एकदम माया गरिराख्नु भएको छ। तपाईँहरूको साथ सपोर्ट सधैँ यस्तै रहिरहोस्। Thank you so much है त। Bye bye, take care.